हेलो नानी बाबुहरू, आज म फेरि ट्रिग्नोमेट्रिकका क्वेसनहरू बनाउन गइरहेको छु। अब यो सीमा आउने इम्पोर्टेन्ट क्वेसन हो। यो क्वेसन नदिए बिना चाहिँ हाम्रो क्वेसन पेपर पुरा हुँदैन है। अब यसलाई क्वेसन बनाउनुभन्दा अगाडि यो कुरा बुझ्ने कि cos 30 equals to root 3 by 2 दिएको छ, फाइन्ड गर्नुपर्ने 30 एङ्गलको हाफ, sin 15, cos 15, tan 15। अब यसमा चाहिँ sin a by 2 यो चाहिँ फर्मुला यो क्वेसनमा युज गर्नुपर्ने हुन्छ। Sin a by 2 equals to under root 1 minus cos a upon 2। त्यस्तै गरी cos को लागि निकाल्दाखेरि cos a by 2 भनेको under root 1 plus cos a upon 2, tan a by 2 equals to under root 1 minus cos a upon 1 plus cos a हुन्छ। यो तीनवटा फर्मुलाहरू याद राख्नु है। अब यसमा चाहिँ हामीलाई sin 15, cos 15, tan 15 को लागि एक एक गरी फर्मुला युज गर्दै बनाउने जानेछौँ। ल यता solution here cos 30 degree equals to root 3 by 2। अब यसमा के भनेको छ हामी a equals to 30 degree। अब a को भ्यालु 30 डिग्री राख्दाखेरि पो a by 2 गर्दाखेरि 15 डिग्री आउँछ। अब पहिले sin 15 डिग्रीको भ्यालु निकाल्नु छ भने sin a by 2 equals to under root 1 minus cos a upon 2। अब a को भ्यालु राख्ने, a चाहिँ भनेको 30 degree upon 2 equals to under root 1 minus cos 30 degree upon 2 और sin 15 degree equals to under root 1 minus cos 30 root 3 by 2 whole upon 2। अब यसको चाहिँ डिनोमिनेटर 1 राखेर एलसीएम गरौँ। Sin 15 degree equals to under root, अब यसको एलसीएम कति भयो 2। यो 2 ले यो 1 लाई मल्टिप्लाई गर्दा 2 1 जा 2, 2 ले यो 2 लाई डिभाइड गर्दा 1 times 1 into root 3 root 3 whole upon 2। अब यो 2 ले यसलाई के गर्छ मल्टिप्लाई, और sin 15 degree equals to root 2 minus root 3 upon 2 2 जा 4। अब यो कुरा म बताउन जाँदैछु कि यो ट्रिक सबैमा युज गर्नु। साइन र कसमा जहिले पनि हाम्रो यहाँसम्म क्वेसन बन्छ, यसमा जहिले पनि के गर्नुपर्छ हामीले 2 अपन 2 ले यसलाई मल्टिप्लाई गर्ने। सबै क्वेसनमा 2 अपन 2, साइन र कसको केसमा मात्र 2 अपन 2 ले के गर्ने यसलाई मल्टिप्लाई गरौँ। अब यो 2 ले यसलाई पनि मल्टिप्लाई गर्ने, यो 2 ले रुट 3 लाई पनि मल्टिप्लाई गरौँ। और sin 15 degree equals to root 2 ले 2 लाई मल्टिप्लाई गर्दाखेरि 4 minus 2 root 3 upon 8, 4 2 जा 8। और sin 15 degree equals to under root, अब हेर यसलाई ब्रेक कसरी गर्ने, यो 2 रुट 3 लाई ब्रेक गर्ने पहिले। अब के गर्ने 2 a b, 2 ab बनाउने। अब यो माइनस 2 ab भने अगाडि के होला a square, पछाडि के हुन्छ b square. A भनेको चाहिँ यो रुट 3 को स्क्वायर, b भनेको चाहिँ 1 को स्क्वायर होल अपन 8, हो कि यो 3 को रुट 3 को स्क्वायर 3 हुन्छ, 1 को स्क्वायर 1 हुन्छ, 3 र 1 जोड्दाखेरि कति भयो 4, अनि यो चाहिँ भनेको 2 रुट 3 नै। अब यसमा फेरि sin 15 degree equals to root a square minus 2ab plus b square, a minus b को होल स्क्वायर अपन 8।
Therefore sin 15 degree equals to, अब यसको स्क्वायर रुट कति होला? रुट 3 माइनस 1 अनि 8 को स्क्वायर रुट 2 रुट 2। यसको एन्सर एउटा यो। यसरी sin 15 डिग्रीको भ्याल्यु निकाल्ने हैन। ल एकचोटि फेरि रिपिट गरिदिन्छु है, राम्रो गरी हेरौँ। अब यसमा cos 30 equals to root 3 by 2 भन्ने भ्याल्यु निकाल्न छ। यसको रुट 3 बाई 2 भ्याल्यु दिएको छ, निकाल्नुपर्ने भ्याल्यु sin 15, cos 15, tan 15। अब यसमा sin 15 यस्तै हाफ एंगल निकाल्न जाँदाखेरि हामी फर्मुला कुन युज गर्नेछौँ? sin a by 2 को लागि यो फर्मुला, cos a by 2 को लागि यो फर्मुला, tan a by 2 को लागि यो फर्मुला युज गर्ने। अब यसमा हामीलाई sin को भ्याल्यु निकाल्न छ भने कसरी लेखौँला? Cos 30 equals to root 3 by 2 लेखौँ। A भनेको चाहिँ 30 डिग्री भयो, sin a by 2 equals to 1 minus cos a upon 2 भन्ने फर्मुला युज गरौँ। अब यो a को ठाउँमा 30 upon 2, a को ठाउँमा फेरि 30 डिग्री राख्ने, 30 upon 2 भनेको 15 डिग्री भयो, cos 30 degree भनेको चाहिँ रुट 3 बाई 2, यो त हामीलाई यादै छ। फेरि यसको र यसको एलसिएम कति आयो? 2। 2 ले फेरि 1 लाई मल्टिप्लाई गर्दा 2 1 जा 2, फेरि यो 2 ले यो 2 ले डिभाइड गर्दाखेरि 1 टाइम्स 1 इन्टु रुट 3 रुट 3, फेरि के हुन्छ? यो 2 ले यो 2 लाई मल्टिप्लाई गर्दाखेरि 4। अब यहाँसम्म हामीले साइन कसको केसमा 2 अपन 2 ले मल्टिप्लाई गर्नै पर्छ है। अब यो 2 ले यो 2 लाई मल्टिप्लाई गर्ने 4, फेरि यो 2 ले रुट 3 लाई मल्टिप्लाई गर्दा 2 रुट 3, फेरि 2 ले 2 ले 4 लाई मल्टिप्लाई गर्दाखेरि 8। अब यसलाई ब्रेक गर्ने तरिका बुझौँ। यो 2 रुट 3 छ, 2 रुट 3 लाई ब्रेक गर्दाखेरि अब बिचमा हाम्रो a square minus 2ab plus b square आउला, a square plus 2ab plus b square आउला। अब 2ab बनाउने यसलाई माइनस माइनस 2 2 a a b भनेको 1, 1 किन? यो 1 ले चाहिँ यसलाई मल्टिप्लाई गर्दा 2 रुट 3 नै आउँछ नि, त्यसैले यसलाई 1 गर्ने। अब यो a भयो, यो b भयो, a भनेको चाहिँ रुट 3 को स्क्वायर, b चाहिँ भनेको 1 को स्क्वायर, रुट 3 को स्क्वायर 3 हुन्छ, 1 को स्क्वायर 1 हुन्छ, 3 र 1 जोड्दा कति आयो? 4। अनि यसलाई मल्टिप्लाई गर्दा यही यो भन्नु र यो भन्नु एउटै भयो। अब के गरौँ ल, a square minus 2ab plus b square a minus b को होल स्क्वायर, फेरि रुट 3 माइनस 1 होल स्क्वायरको स्क्वायर रुट गर्दाखेरि रुट 3 माइनस 1 अपन 8 को रुट कति होला? 2 रुट 2। अब यस्तै गरी cos 15 को भ्याल्यु, अब cos 15 को भ्याल्यु पनि सेम टाइपले बनाउने, cos a by 2 equals to under root 1 plus cos a whole upon 2 or cos 30 degree upon 2 under root 1 plus cos 30 upon 2 or cos 15 degree equals to under root 1 plus cos 30 भनेको फेरि root 3 by 2 whole upon 2। यसको डिनोमिनेटर फेरि कति राख्ने? 1। 1 राख्दा अब यसको र यसको एलसिएम फेरि ल्याउँ, cos 15 degree equals to under root, अब यसको एलसिएम फेरि कति आयो? 2। 2 एलसिएम हुँदा 2 ले यो 2 ले फेरि 1 लाई मल्टिप्लाई गर्दाखेरि 2 प्लस रुट 3 यसको whole upon 2 और cos 15 degree equals to under root, यो 2 ले यसलाई मल्टिप्लाई गर्छ, के गर्छ? मल्टिप्लाई 2 प्लस रुट 3 अपन 4। अब हेर यहाँ पनि अघि पनि यहाँनिर पुगेको थियो हामी, माइनसमा थियो, अनि यसमा पनि हामीले 2 र 2 ले मल्टिप्लाई गरेको छ भने यसमा पनि हामीले के गर्ने? 2 अपन 2 ले यसलाई मल्टिप्लाई, न्युमरेटरलाई पनि 2 ले डिनोमिनेटरलाई पनि 2 ले मल्टिप्लाई गर्ने, फेरि रुट यो 2 ले फेरि मल्टिप्लाई गर्दाखेरि 4 प्लस 2 रुट 3 अपन 8, फेरि or cos 15 degree equals to फेरि रुट। अब यसलाई ब्रेक गर्ने तरिका मैले अघि बताइसकेको छु। के गर्ने? 2ab, अनि ए भनेको चाहिँ रुट थ्रीको स्क्वायर, बी चाहिँ भनेको वानको स्क्वायर, होल अपन एट। फेरि cos 15 degree equals to under root, फेरि यो ए प्लस बी को whole square, a square plus 2ab plus b square, फेरि whole upon 8। Cos 15 degree equals to फेरि यसको स्क्वायर रुट, रुट थ्री plus वानको होल स्क्वायर अपन एट भनेको यसको स्क्वायर गर्दाखेरि यो स्क्वायर रुट रिमुभ भएर root three plus one upon एटको root कति होला? टू रुट टू। यसको एन्सर यो। अब चाहिँ बनाउन जाँदैछु टेन ए को ए बाई टूको भ्याल्यु है। ल, अब फेरि साइन र कसको बनाइसकेँ मैले। अब टेन 15 डिग्रीको भ्याल्यु निकाल्ने है बाबु। ल, फेरि यसमा यही बनाऊ, tan A by 2 equals to under root 1 minus cos A whole upon 1 plus cos A। अब tan A भनेको चाहिँ फेरि अघिकै A भनेको 30 डिग्री राख्नु भनेको थिएँ मैले, फेरि under root 1 minus cos 30 upon 1 plus cos 30 degree हो कि होइन? अब 30 डिग्रीको फेरि भ्याल्यु राखौँ। Tan 30 upon 2 भनेको 15 under root 1 minus cos 30 root 3 by 2 whole upon 1 plus root 3 by 2। यसको डिनोमिनेटर 1 राखेर माथि पनि एलसिएम तल पनि एलसिएम लिने है। Tan 15 degree equals to under root, अब यसको एलसिएम 2, फेरि 2 ले यो 1 लाई मल्टिप्लाई गर्दा 2 1 जा 2, 2 ले यो 2 लाई डिभाइड गर्दा 1 time 1 into root 3 root 3 whole upon फेरि यसको एलसिएम 2, 2 ले 1 लाई 2 1 जा 2, 2 2 यो 1 जा गयो, 1 into root 3 root 3। यो र यो सेकेन्ड टर्म र फोर्थ टर्म सेम भयो भने के हुन्छ? यो क्यान्सल हुन्छ। फेरि or tan 15 degree equals to 2 minus root 3 2 plus root 3 यस्तो आयो। अब यसमा चाहिँ हामी के गर्छौँ? रेसनलाइजेसन। हामीले के पढेछौँ यसमा? रेसनलाइजेसन। रेसनलाइजेसन भनेको यो साइनको अपोजिट हैन, प्लस भयो भने माइनस हुन्छ, माइनस भयो भने प्लस हुन्छ। लेख्दाखेरि हामी के गर्छौँ? कन्डिसन अनुसार माथिको पनि रेसनलाइजेसन गर्न सक्छौँ र डिनोमिनेटरको पनि रेसनलाइजेसन गर्न सक्छौँ। अब हामीले यसमा कसको गर्ने? डिनोमिनेटरको रेसनलाइजेसन गरौँ। अब यसलाई प्लसको के होला? Minus minus 2 minus root 3 upon 2 minus root 3। यसको प्लसको रेसनलाइजेसन के हुन्छ? माइनस। अब यसलाई सल्भ गरौँ फेरि। Tan 15 degree equals to root, अब हेर 2 minus root 3 2 minus root 3 2 minus root 3 को होल स्क्वायर अपन, अब यो कस्तो फर्मुला बन्न गयो? A plus b a minus b, a plus b a minus b भनेको a square minus b square, a square minus b square। फेरि tan 15 degree equals to under root 2 minus root 3 whole square upon, अब हेर 2 को स्क्वायर 4 माइनस रुट 3 को स्क्वायर 3 और tan 15 degree equals to, अब स्क्वायर रुट हटाउँदाखेरि 2 minus root 3 upon 1। अब यो 1 चाहिँ नलेख्दा पनि भयो। Therefore tan 15 degree equals to 2 minus root 3, यो चाहिँ यसको एन्सर हैन। अब चाहिँ यसलाई फेरि एकचोटि हेर्छौँ, ल हेरौँ। Cos 30 भनेको root 3 by 2 given क्वेसनमा, अब टेन ए बाई टूको भ्यालु निकाल्दाखेरि हामीले यो फर्मुला याद गरेका छौँ, under root 1 minus cos A upon 1 plus cos A, 1 minus cos A 1 plus cos A। ए को भ्यालु कति राख्नु भनेको छौँ? 30 डिग्री। यसमा पनि 30 राख्यौँ, यसमा पनि 30 राख्यौँ। तर कस 30 भनेको भ्यालु हामीलाई कति छ? Root three by two, root three by two। अब यसको एलसिएम लिन हामीले जानेकै छौँ। रुट टू, यो टूले यो वानलाई मल्टिप्लाई गर्ने टू, टूले यो टूलाई डिभाइड गर्दा वान टाइम जान्छ, वानले रुट थ्रीलाई मल्टिप्लाई गर्ने रुट थ्री। सेम केस यसमा पनि। अब हामीले पढेको छौँ सेकेन्ड र फोर्थ फ्रेक्सन सेम भयो भने के हुन्छ? क्यान्सल गर्छौँ, यो र यो क्यान्सल। र टेनको केसमा अब कुन बच्यो? 1 minus root three, 1 plus root three। टेनको जहिले पनि केसमा हामी के गर्छौँ, यस्तो चिज आयो भने रेसनलाइजेसन गर्ने। यस्तो टू प्लस रुट थ्री यस्तो आयो भने माइनस माइनसले गर्ने, टू माइनस रुट थ्री आयो भने two plus root three, two plus root थ्रीले multiply गर्ने। यसलाई के भन्छ हामी? रेसनलाइजेसन। फेरि two minus root three, two minus root three same भएको हुनाले अब a minus b, a minus b जस्तो छ नि, त्यो भनेको ए माइनस बीको होल स्क्वायर। फेरि यो a plus b, a minus b, a square minus b square। फेरि टूको स्क्वायर फोर भयो, रुट थ्रीको स्क्वायर के हुन्छ? थ्री। अब यसको स्क्वायर रुटबाट यो रिमुभ गर्दाखेरि स्क्वायर रिमुभ हुन्छ, टू माइनस रुट थ्री, थ्रीबाट फोरबाट थ्री माइनस गर्दाखेरि वान। अब यो वान नलेख्दाखेरि टू माइनस रुट थ्री, होइन? ल यसलाई यस्तै गरी पढ्ने, होइन? भोलि चाहिँ फेरि म अर्को नयाँ नयाँ क्वेसन लिएर आउँछु। तिमीहरूको चाहिँ डिमान्ड कुन छ मलाई कमेन्टमा लेखेर पठाउनु र मलाई लाइक र सब्सक्राइब पनि गरिदिनु। Thank you.